नमस्कार, म एचबी थापा। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। एउटा गाउँ थियो। त्यस गाउँका मानिसहरू प्राय सधैँ दुखी रहन्थे। कोही परिवारमा मेलमिलाप नभएर दुखी थिए, कोही गरिबी र बेरोजगारको कारण दुखी थिए, कोही सन्तान नभएर दुखी थिए भने कोही सन्तान बढी भएर दुखी थिए। सबैको आफ्नै कारण थियो। एक दिन दुखी गाउँलेहरूप्रति भगवानको दया जाग्छ र भगवानले आकाशवाणी गर्दै भन्छन्, हे गाउँलेहरू हो, त्यो पारी डाँडामा खुसीको ठूलो भण्डार छ। भोलि बिहान घाम उदाएदेखि बेलुकी घाम अस्ताउने बेलासम्म तिमीहरूलाई जति खुसी चाहिन्छ त्यहाँबाट ल्याउन सक्छौ। भगवानको यस्तो आकाशवाणी सुनिसकेपछि भोलिपल्ट बिहान घामको झुल्कोसँगै गाउँलेहरू तछाड मछाड गर्दै उक्त स्थानमा पुग्छन् र घाम अस्ताउने बेलासम्म गाउँलेहरूले सकि नसकी आफ्नो बल बर्गतले भ्याएसम्म आफ्नो घरमा सके जति खुसीको पोका ल्याएर थुपार्छन्। अर्को दिन भगवानले आफ्नो दूतलाई भन्छन्, अब त गाउँलेहरू पक्कै पनि खुसी होलान्, सके जति खुसी सबैले घरमा ल्याएर राखिसकेका छन्। एकपटक गाउँलेको अवस्था बुझेर आउनको लागि दूतलाई आदेश दिन्छन्। अनि देवदूत मक्ख पर्दै अब त उक्त गाउँलेहरू कसो खुसी नहोलान् भन्दै उक्त गाउँमा पुग्छन् र प्रत्येकको घर घरमा जान्छन् देवदूत। तर गाउँलेहरू त पहिलाभन्दा झनै निराश मुद्रामा देखिएका छन्। अनि देवदूतले गाउँलेहरूलाई अझै पनि खुसी नहुनुको कारण सोध्छन्। अनि गाउँलेहरूको प्राय सबैको एउटै उत्तर हुन्छ, हिजो फलानोले यति खुसी ल्यायो, तिलानोले उति खुसी ल्यायो, ढिस्कानोले कति धेरै खुसी ल्यायो, तर मैले भने धेरै खुसी ल्याउन सकिनँ, त्यही भएर आज मलाई दुःख लागिरहेको छ। गाउँलेहरूको यस्तो प्रतिक्रिया सुनेपछि मानिसहरू कतिसम्म ईर्ष्यालु र असन्तोषी हुन सकेका होलान्। घर घरमा खुसी थुपारेर पनि अरूको ईर्ष्या र डाहा गरेर दुखी भएर बसिरहेका छन् भन्दै देवदूत त्यहाँबाट आश्चर्यचकित पर्दै फर्कन्छन्। दर्शकबिन, मानिस एउटा यस्तो प्राणी हो जो कुनै चिज नपाउँदा पनि नपाएर दुखी, पाउँदा पनि अझै धेरै पाउने आशमा दुखी र पाइसकेपछि पनि पाएको कुरा गुम्ला कि भन्ने डरले दुखी। जे गर्दा पनि दुखै दुख, आखिर कहाँ छ त सुख? जबसम्म मानिस लोभ लालच र ईर्ष्याबाट टाढा रहन सक्दैन तबसम्म मानिस खुसी हुन सक्दैन। किनकि दुःख र सुख, समस्या र समाधान सबैको कारण मन नै हो। त्यसकारण मनलाई नियन्त्रण नगरेसम्म संसार फेरिए पनि दुःख र समस्या जहाँको त्यही हुन्छ। संसारमा सुख खोज्ने होइन र संसारमा आनन्द खोज्ने पनि होइन। यी सबै आफूमा खोज्नु पर्दछ र आफूलाई चिन्नु पर्दछ। हामी जहाँ जस्तो अवस्थामा छौँ त्यसलाई स्वीकारी अगाडि बढ्न सक्यौँ भने मात्र जीवनमा सुखको अनुभूति गर्न सक्छौँ। जीवन जति सादा हुन्छ नि, दुःख त्यति नै आधा हुन्छ। जे पाउनु भएको छ त्यसप्रति कृतज्ञ हुनुहोस्। यदि पाउनु भएको छैन भने धैर्य गर्नुहोस्। अन्तमा काँडामा होइन गुलाबमा ध्यान दिनुहोस्। मरेका मान्छेलाई सम्झिएर रुनुभन्दा जन्मिएकालाई हेरेर हाँस्नुहोस्। विगतलाई सम्झना गरी गरी पछुत्याउनुभन्दा वर्तमानलाई सम्झेर हाँस्न सिक्नुहोस्। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियोलाई हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामी अन्य यस्तै भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।